हजुर।
मलाई लाँदा चाहिँ
ए डिस्काउन्टमा दिउँला नि त।
म त चुप्प, के डिस्काउन्ट भन्नुहुन्छ, 1 केजी त फ्रीमा पनि दिनुहुन्छ नि।
ए त्यतिकै दिउँला।
भने
ए राम्ररी छुने बित्तिकै ए जिउ तातिन्छ, हिट आउँछ।
हिट हुन्छ भन्छ भने।
मलाई त खुलबुल्ली लागिसक्यो,
अब भेटारतिर जानुपर्छ, खुल्दुली मेटाउन जानुहुन्छ।
ब्याक्टेरिया ब्लडको ब्याक्टेरिया जागिसक्यो तपाईँको भनाइले। मलाई पनि मन पर्नु पर्यो नि त।
होइन, मलाई त फेरि मनपर्छ नि त, तपाईँ एकदम मनपर्छ। तपाईँले नि मलाई मन पराउनुहुन्छ नि, मेरो राजा हो नि। के साह्रो रिसाउनु भएको फेरि त हेर्नुहोस् त, हेर्नु फेरि आँखा
अनि यो माछा काट्दाखेरि कतिको हात दुख्छ?
हात त दुख्छ हजुर, त के गर्नु, पेट कसरी भर्छ हजुर।
हो हो। अनि त्यत्रो भाइरल भाइरल भिडियो बनिरहेछ के, अनि त्यो भइहाल्छ त्यस्तो भाइरल भिडियोबाट।
कमाइ
भिडियोबाट भएको भए त माछामा बेचिएन नि त, भएको छैन नि त।
दिन्छु म।
यता भित्रपट्टि लाउनु।
भयो।
माछा यो जति यो बेचेन भने खानु आफत हुन्छ हजुर। घर परिवार चलाउनु अहिलेको समयमा बहुत समस्या छ।
यस्तो हिरो मान्छेलाई के को गाह्रो, के अरे सारा केटीहरूले मन परिरहेछ, यस्तो यस्तो त्यहाँ
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, केटी मन पऱ्यो भने के संसारको केटी आउँछ अहिले भाइरल भएर, आफ्नो बुढीलाई छोडिदिनु?
पुरै हिरोइनहरू आइरहेछ भेट्न, यस्तो माथि यस्तो हिरोइनहरू
हिरोइनलाई त एकछिन साइडमा राख्ने हो, त्यसपछि त आफ्नै श्रीमतीको हिरोइन काम लाग्छ, अरू हिरोइन काम लाग्छ
हो। भनेपछि अरू हिरोइन काम छैन
होइन। एकछिनको लागि रमाइलो समाइलो भयो, त्यसपछि त आफ्नै हिरोइन काम लाग्छ।
ए, त्यो हिरोइनहरूलाई सँग यसो माया प्रीति गरौँ भन्ने लाग्दैन?
फेरि तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, माया प्रीति त आफ्नै हिरोइनीसँग गर्नुपर्ने।
यता बहिनी भेट्न आएको रहेछ नि त नि,
हजुर नमस्ते सर।
मन पराउँदैछ।
मलाई त एकदम
उहाँले मलाई मन परेर भयो, मैले मलाई पनि मन पर्नु पर्यो नि त।
होइन, मलाई त फेरि मनपर्छ नि त, तपाईँ एकदम मनपर्छ। तपाईँले नि मलाई मन पराउनुहुन्छ नि, मेरो राजा हो नि। के साह्रो रिसाउनु भएको फेरि त हेर्नुहोस् त, हेर्नु फेरि आँखा, हेर्नु नि फेरि आँखा यस्तो एकछिन अङ्गालोमा बाँध्दैन। गुड मेरो राजा, यस्तो हुन्छ माया त, यस्तो हुन्छ त
यसो भयो भने त अनि माछा चिसो
माया भनेको माया हुन्छ।
तातो नै हुन्छ।
माछा बनाउँदा हिट पुरै गरम भइसक्यो होला।
मलाई त खुलबुल्ली लागिसक्यो,
अब भेटारतिर जानुपर्छ, खुल्दुली मेटाउन जानुहुन्छ।
ब्याक्टेरिया ब्लडको ब्याक्टेरिया जागिसक्यो तपाईँको भनाइले।
भेटारतिर जानुपर्छ हौ राजा,
यो गर्मी झन् गर्मी भएको छैन,
त्यही त भन्दै हुनुहुन्छ त, झन् हट भयो, हटभन्दा हट भइसक्यो।
के करेन्ट मार्दैछ?
करेन्ट अनि तातो आउँछ नि त अनि हिट, त्यो
ए तपाईँ पनि हावामा चाहिने कुरा गर्नु।
40 डिग्रीको घाम भन्दा गर्मी हुन्छ भन्छ त अनि। त्यस्तो राम्री राम्री मान्छेले छुयो भने
ए राम्ररी छुने बित्तिकै ए जिउ तातिन्छ, हिट आउँछ,
हिट हुन्छ भन्छ भने एकदम हट हट
ए दिमाग सर्ट हुन्छ।
तातो मान्छेले तातो चाहिँ अब झन् तातो हुन्छ भन्छ गर्मीमा।
म माछा नै त्यतिकै खाइरहेको छु त त्यतिकै तातो भइरहेको छु म।
माछाले मात्रै तातो हुँदैन के राजा।
अनि यो माछाको नाम के हो?
यसको नाम हो रूपचन्द, खायो भने रूप बदलिन्छ।
ओ my God, Rupchand माछा लिन आइरहेको छु म पनि यहाँ ठ्याक्कसँगले राजाको पसलमा। राजाले है सितैमा दिनुहुन्छ कि भन्ने आश छ आज आफ्नो रानीलाई चाहिँ।
अति राम्रो, अति राम्रो माछा। अब एक केजी एक केजी माछा त यसो हामीलाई दिने होला नि त।
दिनुलाई त राखेको
दिइहाल्नुहुन्छ नि, हो दिइहाल्नुहुन्छ नि, किन दिनुहुन्न राजा?
यहाँ बहिनी माछा किन्नै आउनुभएको?
हजुर हजुर सर, कति लानु पर्ला राजाले कसरी दिनुहुन्छ? केजीको कसरी हो राजा?
सस्तै छ, 400।
400 हो।
हजुर।
मलाई लाँदा चाहिँ
ए डिस्काउन्टमा दिउँला नि त।
म त चुप्प, के डिस्काउन्ट भन्नुहुन्छ, 1 केजी त फ्रीमा पनि दिनुहुन्छ नि।
ए त्यतिकै दिउँला।
गुड गुड गुड, आफ्नो रानी हो नि त म, होइन त राजा?
हजुर
गुड, मेरो राजा हो नि त।
ल के छ अनि यो
हजुर।
माछा माछी भाइरल माछा पसल, नाम पनि डरलाग्दो भाइरलै रहेछ, मान्छे पनि भाइरल। अनि यो माछा लिन आउनु पऱ्यो भने चाहिँ अनि कति हो, के भन्छ यो ठाउँलाई?
धरान 10 राँगा चौक। ओना त रमाइलो चौक बोर्डमा, हरेक बोर्डमा रमाइलो चौक हो, लेकिन राँगा चौक भनेर मात्रै
राँगा चोक भनेर चाहिँ चिनिन्छ।
चिनिन्छ। हजुर।
अनि राँगा चोकमा अर्को ठुलो राँगा हो,
यहाँ राँगै राँगा छ त, साँग्रै साँग्रै।
राँगा चाहिँ यो माछा त त्यो सिपालु रहेछ मान्छे। अनि
कहिलेको हो कसैले सोचेर भन्नुहुन्छ
माछा यो कति प्रकारको माछा छ त यहाँ?
अहिले चाहिँ ठिक सोध्नुभयो, कति प्रकारको माछा? माछा त अनेकको प्रकारको छ। माछाको जातिको गन्नु सक्दिनँ हामी। माछाको म पैदाइसी नै हो, त पनि गर्नु सक्दिनँ। हजुर,
तपाईँकोमा कति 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 खालको पाउँछ?
माछा त अनेकको प्रकारको छ, मैले भने त तपाईँलाई अनेकको थरीको छ। माछाको म पैदाइसी हो, त पनि हामीलाई त्यति थाहा छैन माछाको गिन्ती।
कलौटे माछा पनि भन्दछ नि।
फेरि कलौट
माछा त
यसलाई भन्दा त
कलौटे माछा हो कि कलौवे के के भन्दछ नि माछाको नाम? कुन चाहिँ माछा हो यो?
ए यसको नाम हो खास, यो माछाको नाम हो पिराना, लेकिन यहाँ पिराना भनेर बिक्दैन, पम्पलेट भनेर मात्रै खान्छ।
गर्नुपर्छ।
लेकिन ओरिजिनल पम्पलेट तपाईँलाई इन्डियामा 1200 रुपियाँ किलो छ।
आया अब तल्लोपट्टि हुनुहुन्छ डार्लिङ भएन, अप्ठ्यारो भएर बिजोग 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 हुनुहुन्छ।
ओरिजिनल पम्पलेट सेतो हुन्छ। हजुर,
आज अब त्यसो अब यो माछा बोकेर यसो चाहिँ अब बेच्नु मात्रै होइन, माछा बोकेर नाच्दा पनि
कसरी बनाउने हामी चाहिँ टक्कसँगले मेरो राजाकोमा आइराखेका छौँ।
माछा लिएर नाच्नु
अनि यता सर्टहरू हुन्छ, मिडियाको सर्टहरू हुन्छ होइन।
बाउला भन्दैन मान्छेले,
टक्कसँगले मेरो राजा चाहिँ यहाँ माछा केलाउँदै हुनुहुन्छ।
यहाँ माइक लगाएर यहाँ माइक लगाएर छ नि, खोइ त माइक नै अहिले माछावालाले दुनियाँलाई के गरेको छ, झुक्क्याएको छ माछा बेचेर।
ए
र यस सधैँ झुक्क्याउने मान्छे माछा।
कसरी झुकाए? तपाईँले चाहिने कुरा गर्नु कि
माछा यो कुन माछा हो यो? सुन रौ माछालाई सुन माछा भन्दै बेच्ने।
रौ माछा हो, के झुकाए? सुन भनेर भनेको छु, रौलाई रौ नै भनेको छु, कत्लेलाई कत्ले भनेको छु।
सुन माछा अरे, चाँदी माछा अरे, खोइ कहाँ छ सुन माछा चाँदी माछा? यो त के अरे रौ ए मार्छ है क्या यस्तो चाहिँ नि के अरे यस्तो सुन माछा हो ल है, सुन माछा आयो भन्दै बेचेको।
तपाईँले चाहिने कुरा गर्नु कि कस्तो कुरा गर्नुहुन्छ? सुन भनेकै छुइनँ। सुन त गलामा घाँटीमा लाउँछ, टल्किन्छ, यो टल्किन्छ, यो त घिच्छ, खान्छ।
चाँदी सुन माछा हिरा माछा आयो भन्दै अस्ति बेचेको देखाएको थिएँ त नि। कहाँ छ खोइ सुन माछा, हिराको माछा, सहरमा
सहर माछा भनेको त सुन तपाईँले बनाइदिएको सहरलाई।
सुन माछा आयो, सुन माछा आयो, सस्तो सस्तो आयो भन्दै बेचेको अस्ति मैले देखेको।
तपाईँले त्यस्तो चाहिने कुरा गर्नु कि तपाईँले भन्नु के खोजेको?
ए होइन होइन होइन, अस्ति त्यो रिलमा देखेर सोधेको पो त हौ।
रिलमा सहर माछा भनेको त तपाईँले सुन बनाइदिएको त्यसलाई।
रिलमा त्यस्तै सुने नि त मैले, सुन माछा सुन माछा भनेको सुने। अनि
के कानमा ठेकी लागिरहेछ तपाईँलाई?
रिलमा त्यस्तै देखेँ क्या त्यो, अब साँच्चै हो कि मिठा भनेको भनेर सोध्न आएको आज झन्
सोध्नु न राम्ररी।
सोधिरहेको छु। अब यो सुन माछा कुन हो त लु भन्नु त?
झन् भन्दैछु सुन होइन सहर माछा।
सहर माछा।
हजुर
ए सहर माछा चाहिँ भनेको।
हजुर,
अनि चाँदी माछा
चाँदी जग्गा टल्किरहेछ त, हेर्नुहुन्न?
हो, चाँदी माछा ल ठिक हो रहेछ, यसो हेर्दा चाँदी हो, त्यही भएर सुन माछा आयो चाँदी माछा आयो भनेर अस्ति प्रचार गरेको हो तपाईँले।
ए सुन जस्तो हेर्नु त। मैले सुन माछा त प्रचार गरिनँ, सहर माछा आयो, कत्ले माछा आयो।
ए त्यस्तो भनेको। अब त्यहाँ बहिनी अब पछाडि राम्री राम्री बहिनी आउनु भएको छ।
राम्री आएको छ त के गर्नु? धुप अगरबत्ती देखाउनु?
माछा अब यो चाहिँ के अरे दिने होला नि त नि बहिनीलाई
राम्री हो, आफ्नै नराम्री छ भने आफ्नै काम लाग्छ, राम्री काम लाग्दैन।
है? होइन होला,
तपाईँले के भन्नु खोजेको त?
सोधेको मात्रै, नरिसाउनु न, सोध्नु त पाइयो नि त, सोध्नु त पाइयो नि त।
तपाईँले रिसाउने कुरै गर्नुहुन्छ।
अब
सोध्नु पायो भने राम्री आएको छ भने आफ्नो नराम्रीलाई फालिदिनु
उहाँ परदेखि सोध्न भनेर आएको हामी यहाँ। अनि यो मिठो हुन्छ त? यो मिठो त मिठो जस्तो त कस्तो हुन्छ?
होइन, अमिलो हुन्छ,
तितो हो कि अलिक मिठो हुन्छ कि कस्तो हुन्छ त लु?
खाँदाखेरि यस्तो हुन्छ।
हो र? छैन, मुखै पङ्गिन्छ। ओहो, अब के अरे हामी यो के अरे माछा किन्नु है भनेर आएको, आउन चाहिँ हो कि।
हजुर,
अब सुन माछा भनेर आएको, अब सुन माछा त देखिएन।
चाँदी हेर्नुभयो,
चाँदी जस्तो चाहिँ हेर्दा चाहिँ झन् चाँदी रहेछ जस्तो, तर यो
राजा कस्तो गर्मी भयो हौ।
फ्यान चल्दैछ त, अब के गर्नु? गरिब दुखिया त एसी लाउने।
होइन होइन राजा, यहाँ यस्तो फ्यानले हामीलाई काम गर्दैन। तपाईँ र म नि भेटेटा जाउँ, भेटेटा जाउँ ल, म बुक गर्छु नि माछा।
अहिले माछा कसले बेच्छ? भेरेटा गएर
माछा म सबै आज हाम्रो पार्टी पनि छ कि, यो माछा मलाई सब दिनुहोस्, कति के दिन्छ तपाईँ दिनुहोस् होइन। भेटेटा गइहालौँ बेलैमा है, आज उतै बस्नुपर्छ क्या।
कस्तो हेट भन्नु छ, हेत्तेरिका हेट नभन्नुहोस् न, यहाँ यस्तो चाहिँ गर्नुहोस् न, भेटेर जानुपर्छ। हस्।
अब फेरि राति गएर के गर्छौ?
राति नै हो के बस्ने नै त्यहाँ तपाईँलाई थाहा छैन?
ए, दिउँसो गयो, घुम्यो फिर्यो आयो।
राति बस्नुपर्छ भेटेर। दिउँसो होइन के, सबै दिउँसो जान्छ, हामी चाहिँ जोडी भनेको चाहिँ राति जाने हो कि।
मेरो जोडी त उहाँ छँदैछ त।
अहिले म तपाईँको जोडी अहिले म बनेको छु नि त, मलाई मन पर्दैन भन्नुहोस् न त। मनपर्छ कि पर्दैन? यता हेर्नुहोस् क्या मेरो अनुहार, मन पर्दैन?
मन परेर के गर्नु?
मसँग बिहे गर्नु नि।
हत्तेरिकी, त्यस्तो नगर भन्नु न।
कस्तो नगर्नु भन्छ, मसँग सम्पत्ति छ त, किन डराउनु भएको तपाईँ?
सम्पत्ति के चाख्नु खानु?
सम्पत्ति भएको तपाईँले सुख हुन्छ कि? अहिले यो माछा बेचिराख्नु पर्छ त।
ए बुढेसकालमा सुख हुन्छ?
तेरिको झन् सुख पाउँछ तपाईँले। यो माछा पाउनको कति के अरे माछा व्यापार गर्नु तपाईँलाई कति गाह्रो छ भन्नुहोस् न अहिले, हो कि होइन? बिहानदेखि रातिसम्म घाममा धुपमा।
गाह्रो त गाह्रो छ, लेकिन के गर्नु त, छोराछोरी पाल्नै पर्यो।
म।